रुद्राक्ष धुन लागेका छौँ हामी चाहिँ। यहाँ भतिजलाई यहाँ पुरा हेर्नु लगाइराखेको छु मैले चाहिँ। कतिको सफा भयो भतिज?
सफा हुँदैछ, अब भइसक्न लाग्यो।
ए ए ए।
75% भइसक्यो।
ल ल ल, सयमा 75% चाहिँ सफा भइसक्यो है यो। अब रुद्राक्ष अरू नि बाँकी छ धुनु हामी चाहिँ, तर बिक्री अलिकता अहिले सिजनमा चाहिँ नहुने भन्ने अवस्था सुनिराखेको छौँ हामीले चाहिँ। दाना सफा हुँदैछ है, सफा दाना सफा धमाधम भइराखेको छ आज चाहिँ। अगुवा पछुवा फुलको सेतो र रातो, नै रातो नै सेतो देखिन्छ। यो रातो चाहिँ छिप्पिएको है। घामै लागेन आज, दानाको भाउ पनि छैन अरे। खेतमा काम गर्दै सुकाउनु ल्याएको, अब के गर्नु। यस्तो होइन नि, सुक्नु थालेको सेतो भइहाल्छ नि, यस्तो दाना सेतो भइहाल्छ नि। कति छिपेर रातो न रातो छ हेर यिनीहरू, आमामा कालै भइसकेको गर्छ हेर त। सुक्न थालेको छ है अब चाहिँ मजाले। यहाँनिर चाहिँ सुकाएको छु मैले चाहिँ, दिउँसोको घाममा हो सुकाएको। आमामामा सुक्न थालिसकेको छ दाना चाहिँ। लगभग दाना चाहिँ 40 देखि 50 किलो यहाँ चाहिँ छ, तर अब बिक्री हुन्छ कि हुँदैन तनाव भइरहेको छ। बनाउन चाहिँ बनाइयो झ्याप्पसँगले, यसरी चाहिँ दाना बनाइयो। बाँकी नअटेको, बाँकी त्यहाँ नअटेको चाहिँ यहाँ थोरै छ है। नबिक्ने दाना अहिलेको वर्ष चाहिँ यत्तिको दाना नै नबिक्ने भइरहेको छ। यस्तो यो चेप्टो तिली पकाएर चेप्टो बनाएको दाना चेप्टाको। यत्तिको दाना नि बिक्न गाह्रो भइराखेको छ अहिले चाहिँ, अहिलेको बजारमा चाहिँ। कति गाह्रो भइराखेको छ है साथीहरू, कति बेच्न गाह्रो भइरहेको छ। चारमुखे